तर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको नाम सुनेको थोरै मात्रै भयो होला, हैन। निर्वाचन आयोग कहिले 2008-9 सालदेखि नै सुन्दै आयो, योजना आयोग 13 सालदेखि, हैन, लोकसेवा आयोग त्यस्तै सालबाट सुरु भएको, 70-80 वर्षसम्म लोकसेवा आयोग, अख्तियार दुरुपयोग निवारण आयोग, अनुसन्धान आयोगको नाम सुन्नुभएको छ। तर वित्त आयोगको नाम 2072 को संविधानले व्यवस्था गरेको आयोग हो। सङ्घीय व्यवस्थामा गएपछि स्रोतहरूको व्यवस्थापन गर्नलाई सरकारले पठाउने जुन वित्तीय स्रोतहरू छ त्यो पठाउनलाई समन्वयक ढङ्गले वितरण गर्नको लागि निर्माण व्यवस्था गरेको, संविधानले व्यवस्था गरेको संवैधानिक आयोग हो। यो आयोगमा चाहिँ संवैधानिक परिषदको चाहिँ जुन व्यवस्था अनुसार संवैधानिक परिषदले चाहिँ यसलाई सिफारिस गरेको हुन्छ। संसदीय सुनवाई भएपछि यसमा आयोगमा नियुक्ति हुन्छ। यो आयोगमा चाहिँ नियुक्ति हुनको लागि एउटा न्यूनतम योग्यता तोकेको छ। यसमा चाहिँ कानुनमा, लेखामा, व्यवस्थापनमा, प्राकृतिक स्रोतमा कम्तीमा पनि स्नातक गरेर 20 वर्ष अनुभव भएको, 45 वर्ष नाघेको व्यक्तिहरू मात्रै यसमा सिफारिस हुन्छ र ती सिफारिस चाहिँ आयोगको सदस्य बन्छ। यसको चारवटा कामहरू हुन्छ। एउटा काम के हो भने राजस्व वितरण गर्ने, सिफारिस गर्ने, हैन। दोस्रो चाहिँ प्राकृतिक स्रोतबाट आउने रोयल्टी वितरण गर्ने, अर्को चाहिँ अनुदान सिफारिस गर्ने, अनि चौथो चाहिँ ऋण सिफारिस गर्ने भन्ने खालको छ। त्यसको पनि चारवटा कामहरू, सिफारिस गर्ने, सहजीकरण गर्ने, अनुसन्धान अध्ययन गर्ने र सुझाव दिने कामहरू गरेका हुन्छ। यसले गर्दाखेरि अहिले हामी चाहिँ त्यो कामहरू गरिरहेका छौँ। र जुन पालिकाहरूलाई चाहिँ जुन राजस्व बाँड्ने चाहिँ उठाउने अधिकार दिएको छ नि, साह्रै थोरै छ, हैन। 753 किसिमको पालिकामा त्यसको आम्दानी पनि 753 किसिमकै छ र त्यसमा चाहिँ मिनिमम खर्च वितरण चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि मिनिमम खर्च कति चाहिन्छ भन्ने अध्ययनहरू गर्दाखेरि हामीले चाहिँ अब चार किसिमको अनुदानहरू सिफारिस गर्छौँ। पहिलो अनुदान भनेको वित्तीय सामान्यकरण अनुदान, दोस्रो अनुदान सशर्त अनुदान, तेस्रो चाहिँ विशेष समपूरक अनुदान र चौथो चाहिँ विशेष अनुदान हामीले सिफारिस गर्छौँ। यसरी सिफारिस गर्दाखेरि हाम्रो आयोगले चाहिँ सामान्यकरण अनुदानलाई तिनवटा आधारहरू लिएको हुन्छ। न्यूनतम आधार, न्यूनतम खर्च कति चाहिन्छ भने एउटा आधार लिएको, सूत्रमा आधारित भनेर, अर्को कार्य सम्पादनमा आधारित भनेर क्याटेगोराइज गरेको छ। टोटल बजेटको, सामान्यकरण अनुदानको टोटल बजेटको करिब करिब 26% जति न्यूनतमको सेक्टरबाट जान्छ भने 70% जति सूत्रमा आधारित भनेर जान्छ र 4% जति, 4 पोइन्ट समथिङ चाहिँ कार्य सम्पादनमा आधारित भनेर जान्छ। अर्को कुरो चाहिँ सशर्त अनुदान चाहिँ हामीले चाहिँ सिफारिस, पोलिसीहरूमा त सिफारिस गर्छौँ, अध्ययन अनुसन्धान भइरहेको छ, अझै अलि डिपली गर्नुपर्छ भनेर यो चाहिँ अर्थ मन्त्रालयले सिफारिस गरेर अर्थ मन्त्रालयलाई पठाएको हुन्छ। त्यसपछि समपूरक र विशेष अनुदान चाहिँ योजना आयोगले सिफारिस गरेर पठाएको हुन्छ, योजना आयोगले उनीहरूले वितरण गरेको हुन्छ।